हुन्छ प्रिय मित्रहरू, मेरो जीवन यापन देखाउने क्रममा म चाहिँ आज यो ठाउँलाई चाहिँ के भन्छ आमा?
64।
64 बिघा, 64 बिघाको यो जङ्गलको छेउमा छु। अनि यो ठाउँमा चाहिँ यहाँ एउटा होटल रहेछ, चियाहरू पाउने ठाउँ रहेछ। कति आनन्दको के, त्यो आनन्द अलिकति महसुस भएको कारणले हामी यहाँ बसेर चाहिँ चिया पिउँदैछौँ। आमा जो चाहिँ 72 वर्ष पुग्नु भएको रहेछ, उहाँबाट चाहिँ उत्प्रेरणा या हौसला लिनुपर्छ भन्ने नियतले चाहिँ यो भिडियो बनाउँदैछु। उहाँ चाहिँ 72 वर्ष पुग्नु भएको रहेछ। हजुरको नाम आमा?
नाम मेरो मिठो माया कार्की।
हजुर, मिठो माया कार्की। अनि के बुझ्नुपर्छ भने साथीहरू, 72 वर्षको उमेरमा पनि उहाँ स्टिल यो अवस्थामा हुनुहुन्छ। उहाँ काम गरिराख्नु भएको छ।
काम गरिरहनु भएको छ।
अनि दाउरा घाँस, के अरे फार्मिङ, गाई भैँसीहरू पनि छ। अनि
भैँसीको गोबर सोर्छु, सबै कुरो गर्छु नि, खोलिदिन्छु सबै कुरो नि, सबै कुरो
हजुर हजुर। अनि हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ के भन्दाखेरि यही भिडियो मार्फत एक्सर्साइज चाहिँ हाम्रो जीवनमा अति इम्पोर्टेन्ट।
गर्नुपर्छ।
एक्सर्साइज, अभ्यास, शारीरिक व्यायाम। आमाको त शारीरिक व्यायाम भइरहेको छ नि त अहिले।
बिहान उठेर रुकाउँछु र यहाँसम्म आउँछु, अनि यहाँबाट जान्छु दोकानसम्म आउँछु, आफ्नो दोकान पनि हेर्छु।
हजुर हजुर हजुर
अनि फेरि के छोराबुहारी यहाँ बस्दैनन्, पारी घर छ उनीहरूकोमा जान्छन्।
हजुर
हामी बुढाबुढी छौँ यहाँ घरमा।
हजुर
माइला छोराबुहारीको तरारा छ घर, चिन्नु पनि हुन्छ होला है, केशव कार्की
हजुर। ए सब प्रकार। छोराको नाम?
बुहारी, केशवको भेना हो।
छोराको नाम?
केशवको भिना
ए ए
माइली बुहारी उहाँ चाहिँ माइली बुहारीको सासु हौ, केशवको दिदीको सासु। हामी हो जेठानी कान्छो छोरो काठमाडौँतिरै छ, उतै बुहारी पनि उतै।
हजुर। अब
बुढाबुढी मात्रै छौँ घरमा भन्दा नि अब छोरा बुहारी यहीँ छन्, रातिसम्म बस्छन्। अब खाना मन लाग्यो त्यो पनि पकाउँछन्, भात पकाउँछ, कहिले पुऱ्याइदिन्छन्, कहिले आफै पकाउँछु, त्यस्तै छ।
हजुर हजुर।
मैले नसके अलिक ऊ अवस्था भयो भने बुहारीले पकाएर ल्याइदै भनेर लगिदिन्छ।
रोग बिमारहरू चाहिँ के कुनै भइहाल्छ नि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ।
रोग बिमार त अलिअलि त भइहाल्छ नि, भइहाल्छ, हुन्छ।
मान्छेले चाहिँ बुझ्दैन नि त यो त।
मलाई त त्यति अस्पताल पनि म गएको छुइनँ।
छैन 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 छैन। एक्सर्साइज हो साथीहरू, एक्सर्साइज हो। मैले एक्सर्साइज गर्नुपर्छ भन्ने भिडियोहरू पनि धेरै बनाएको छु। अनि मेरो बुवा चाहिँ अलिकति तपाईँभन्दा जेठे नै हो होइन, 4 सालले जेठे नै हुनुहुन्छ।
9 सालले होला। ए त्यसै बुढो 9 साले छन्, बाख्रा र जङ्गल गइछन्।
अनि है
उसलाई त व्यथाले सतायो, दुई खेप तिन खेप नि अस्पताल अपरेसन हरेक हरेक।
अब यो आमा के भन्दाखेरि नि, सहर बजारको मानिसहरू चाहिँ तपाईँहरू जस्तो छैनन् क्या, सबै कुजे परिसके।
हजुर हुँदैन हुँदैन। अब त्यो सबै कुरो मिसाएर खाएको हो।
सबै।
हामी आफूले रोपेको तिन तरकारी हामी किन्दैौँ न, आफ्नै जग्गा छँदैछ। आलु लायो भने ती लायो, साग सब्जी ती हुन्छ,
हजुर।
खाँदैौँ न हामी।
अब हाम्रो चाहिँ अब हामीले चाहिँ अहिले युवाहरू भएको कारणले एक्सर्साइज गरेर चाहिँ अलिकति केही स्वास्थ्य बनाऊँ भन्ने चाहिँ छ होइन, तर हजुरहरू जस्तो चाहिँ हामी हुँदैनौँ।
हुन्छ हुँदो रहेछ भनौँ न। अलि ढाड दुख्थ्यो मेरो, बिहान उठेर यता यहाँसम्म आउँछु, कहिले यहाँबाट जान्छु, अलिक धेरै मथर हुन्छ, धेरै राम्रो हुन्छ।
हजुर। राम्रो हुन्छ, राम्रो हुन्छ।
उठ्छु ओर्छु, खोले बसाल्छु अनि कुद्छु यतातिर। अनि यहाँ दोकान पनि हेर्छु, बा केहीले भत्कायो भनेर अनि घरतिर फिर्छु। अनि बुहारी आइपुग्छ, बुहारी आइपुग्छ र अनि 2-3 किलो दुध हुन्छ, अनि पारी लिएर जान्छ। अनि म चाहिँ चिया सिया पकाउँछु, के के पूजाआजा गर्छु ओर्छु, चिया पकाउँछु, बुढालाई दिन्छु, आफू खान्छु। छोरो आयो भने खान्छ, राखिदिन्छु, कति बेला आएर खान्छ।
हुन्छ
त्यस्तै छ, त्यस्तै छ नानी।
हुन्छ। सानो गफको लागि आमालाई धेरै धेरै धन्यवाद। एउटा हौसला स्वरूप तपाईँले बोलिदिनु भएको छ, तपाईँलाई धन्यवाद।
ल ल नानी, ल ल बाबु,
हुन्छ साथीहरू, म यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु।
ल ल,
अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। My have a good day.
bye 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 bye.
Bye bye. उता हेर, उता।